हाम्रो हरेक भिडियो आएको चाल पाउनको लागि हाम्रो यो च्यानल सामुएल एन्ड सालोमलाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचा, हात उचाल्दछु येशूको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया। आउनुहोस्, हामी अब ह्याप्पी बर्थडेको सङ गाउनेछौँ अनि यो बाल्नेछौँ अब। ल हुन्छ, ल हामी ह्याप्पी बर्थडेको सङ गाउँ ल। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Salom. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Salom. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. लु फुक्नेछ अब। ताली बजाइदिनु, ताली। ए, खोइ। ल हुन्छ, प्रभुलाई हामी प्रभुबाट यो केक काट्नुभन्दा अगाडि आशिष मागिदिनेछौँ है। ल आउनुहोस्, हामी आशिष मागिदिनेछौँ। सबैले हात फिजाएर आशिष मागिदिनेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। तपाईँ प्रभुले आफ्नो छोरालाई प्रभु भविष्यमा तपाईँले आफ्नो राज्यमा एकदमै प्रभु तपाईँको इच्छा अनुसार आफ्नो छोरा सालोमलाई चलाउनुहुनेछ। अनि प्रभु तपाईँको इच्छा अनुसार आफ्नो छोरालाई सेपिङ गर्नुहुनेछ। अनि नानीलाई हुर्काउन बढाउन भविष्यमा यो नानीद्वारा महिमा हुनको निम्ति अनि भविष्यमा तपाईँको काम हुनको निम्ति आफ्नो छोरालाई प्रभु तपाईँले साँच्चै नै सम्पूर्ण स्रोत साधनहरू जुटाइदिनुहुनेछ। अनि प्रभुजी भविष्यमा यो नानीले तपाईँको महिमा गर्नेछ अनि बाबुआमालाई प्रभु एकदमै खुसी राख्नेछ र गौरवान्वित बनाउनेछ। परमेश्वर तपाईँ प्रभुलाई धन्यवाद भएको होस्। यो नानीको जीवनमा तपाईँले अचम्मको काम गर्नुहुनेछ अनि तपाईँको राज्यमा असल छोरा बनाएर तपाईँको राज्यमा ठुलो काम गर्ने बनाउनुहुनेछ। परमेश्वर धन्यवाद। ज्ञान बुद्धि विवेक अनि पढाइ लेखाइमा सबैमा तपाईँले आशिष गर्नुहोस् अनि छोरालाई कदमा हुर्किन बढ्नमा सहायता गर्नुहोस्। अनि छोरालाई खेल्दा ओर्दा जहाँ पनि बस्दा हिँड्दा प्रभु नानी सुरक्षित रहन सकेको होस्। धन्यवाद दिन्छौँ र प्रभु तपाईँले आफ्नो छोरालाई तपाईँले दिनहुँ तपाईँले डोर्याउनुहोस्, तपाईँको छत्र छायामा राख्नुहोस् अनि प्रार्थना गर्दछौँ। धन्यवाद यो आशिषको लागि, यो अनुग्रहको लागि धन्यवाद। सारा भक्ति महिमा तपाईँलाई दिँदै आशिष माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, हामी केक काट्नेछौँ अनि सबैजनाले ताली बजाइदिनेछौँ। आउनुहोस्, हामी ताली बजाइदिनेछौँ।
ए सामेलको टर्न आउँछ अहिले ल।
ल खुवाइदिनु।
ए मेरो छोरा ह्याप्पी बर्थडे। टिस्यु पेपर थियो नि। ए त बाबालाई, बाबालाई, खै बाबालाई, बाबालाई।
मैले खुवाउनु पर्ने? ल, परमेश्वरले हजुरको इच्छाहरू सबै कुराहरू पुरा गरोस् ल। Happy birthday मेरो boy, happy birthday little boy. आ गर्नुहोस् त, आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्। Thank you दादा।
म नानीहरूलाई दिन्छु ल।
लाइन लागेर।
गऱ्यौ।
के खानतिर
ल ल सालमको बिग बिग कार हो यो। ल ल हो गुड जब।
भाइ भाइ
यो साइकल हो भाइको पनि। लो हो
ल, शान्तिको राजा भनेपछि
शान्तिको राजा हो नि त यो भाइ त। हो लो गुड जब।
ल मेरो सालम शान्तिको राजा है भन्छ। यहाँ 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 ल यता यता के लाग्यो? ल ल
हो एल्डर बा, उहाँको आँखा नबिगार्नु है आज। गाह्रो छ है, गाह्रो छ, यस्तो छोरा जन्माउनु गाह्रो छ नि।
कहाँ गयो त्यो? यता यता हो, एउटालाई हतार भइसक्यो। तिम्रो पनि बर्थडे आउनु आँट्यो, बर्थडे आउनु आँट्यो।
हुन्छ है।
ए।
Thank you भन्नु।
आउनुहोस् आउनु, एरन आउनु।
खाने नानी, यो नखाने।
आउनु
यो नानीलाई पो टाउको
यहाँ छ भाइलाई, यहाँ छ, यहाँ छ।
लड्छ त नि नानी त नि यहाँ त। नानीलाई म दिन्छु नि त ल। लु त छोरालाई म दिन्छु। म समाउँछु। लड्छ है। को हो?
के साह्रो गर्मी यार आज त। के हुने मलाई
Thank you मामा, thank you भन्नु।
खोइ त मनिदिएको फोटो भएन त।
लु सानो तिमीलाई ल।
खोइ सामेल
कहिले कहाँबाटै उडेको त?
छोरीको हान्ने फोटो भनेको त भएन त। ओहो,
ल यो चाहिँ कसरी निकाल्छ मलाई थाहा भएन, यो निकालिदिनुहोस् ल।
जन्मदिनमा प्रभुको दासहरूलाई विशेष त आशिष बोलिदिनु भएको लागि हामी केही उपहार ल्याएका छौँ। उपहार सानो भए तापनि म आशा गर्छु यसलाई ठुलो मान्यता दिनुहुन्छ भनेर। आमेन। र यसै गरी आज विशेष हाम्रो वक्ता आजको बाबु सालमलाई आशिष बोलिदिनु हुने हाम्रो आजै मण्डलीका आदरणीय पास्टर, हामी उहाँलाई आफ्नो स्थानमा खडा हुँदैन र यो सानो उपहारलाई लिइदिनु भनेर ताली बजाउँछ। र हाम्रो मण्डलीका
टिका बस, sit down, sit down.
Elder बा कहाँ हुनुहुन्छ? एल्डर धन,
धन घरले दियो।
एल्डर बा हजुर, उहाँलाई पनि आफ्नो स्थानमा उहाँलाई यो सानो मायाको चिनो।
केक मैले उता सञ्जना नानीले मागेर दिनुभएको थिएँ तपाईँले।
र विशेष हामीलाई आजको यो सङ्गतिलाई लिड गरेर सहायता पुर्याउनु हुने हाम्रो आदरणीय पद्मा राई, उहाँलाई निकै माया
केक खाँदैन, केक खाएको ठुलो छ नि त हौ, बाले।
यो केटालाई खोजाउँछ यसले, कति खोजाउँछ मलाई।
ए मनु यहाँ आऊ न हौ, यहाँ बस, ल यहाँ बस, यहाँ बस, यस्तो हो बस है, यहाँ बसेर खाऊ न मजाले। खाँदा पनि एउटा टेक्निक हुन्छ क्या।
नाम खाएको यहाँ भिडियो गरेर। अचार चाहिँ साह्रै मिठो छ। दाल एक बटुको रुचिसक्यो। सुँगुरको मासु फ्राई छ, चाम्रे र चाउमिन लास्टै खतरा नेपालको जस्तै। यहाँ चाहिँ चटनी चाहिँ साह्रै लास्टै छ, साह्रै मिस गर्नु भएको छ कतिजनाले। परमेश्वरलाई धेरै धन्यवाद। यो घरमा धेरै ठुलो प्रभुले आशिष दियो। आमेन।
यहाँ
म लगेर जान्छु
खाएपछि भइहाल्छ।
यही लुना खानेलाई
एकदम यहाँ खानेकुरोको एकदम यहाँ उयो भएको छ होइन आजको दिनमा।
हजुर सर,
के भन्नुहुन्छ आजको खानेकुरोलाई?
यतिको यो नरम चाना चाहिँ नि
हजुर,
सोलमको बर्थडेमा धेरै नराम्रो छ नि हौ, धेरै जाँदैन हो, एक पा जस्तो मात्रै।
तपाईँको सकेको हो बोली?
आजलाई यस्तो यस्तै भयो यो नरम चानाले गर्दा र भाग अहिले एकछिन पछि।
हजुर
बसेर खाने।
हजुर, एलर बाबु एकदम बिजी हो।
ल भाइ, भयो भयो, ल एकदम बिजी हजुर। लाइफ स्टाइल जियो छ अमेरिकन हो, खुवाइ छ नेपाली।
ए
यो नरम चाना पनि एकदम राम्रो भएको छ है।
हजुर,
पहिला सुँगुर थियो, अहिले पुरा बदल भइसकेको छ है।
तपाईँले सुँगुर,
अहिले पुरा मुला सागमा चलिरहेछ।
तपाईँ सुँगुर खानु हुँदैन हो? सुँगुरलाई बुङ्गुर बनाएर खानुहुन्छ?
म सुँगुर चाहिँ खाँदिनँ है, बँदेल चाहिँ खान्छु।
होइन, सुँगुरलाई बँदेल बनाउनुहुन्छ
त्यो सुँगुरलाई म बँदेल बनाएर खान्छु।
नखानु पऱ्यो होइन। यो चाहिँ एकदम चाउमिन हो होइन।
दाजु खानुहुन्छ होला नि त दाजु।